पाँच राष्ट्र सम्मिलित टि–ट्वान्टी क्रिकेट सिरिजमा आयोजक ओमनले विजयी सुरुवात गरेको छ। शनिबार भएको उद्घाटन खेलमा हङकङलाई 7 विकेटले पराजित गर्दै ओमनले प्रतियोगितामा पहिलो जीत दर्ता गरेको हो। अमेराटमा हङकङले दिएको 98 रनको सामान्य लक्ष्य ओमनले 13 ओभर 5 बलमा 3 विकेट गुमाएर पुरा गरेको थियो। ओमनलाई जीत दिलाउन कप्तान जिसन माकसुदले अविजित 39 रन जोड्दा खवर अलीले 32 रन बनाएका थिए। यता बलिङतर्फ हङकङका नासरुल्ला राना र केली क्रिस्टीले समान एक-एक विकेट हात पारेका थिए। त्यस्तै टस जितेर पहिले ब्याटिङ गरेको हङकङको स्कोरमा हरोन अर्सादले सर्वाधिक 19 रनको योगदान दिएका थिए। ओमन क्रिकेटले आयोजना गरेको प्रतियोगितामा नेपाल सहित आयोजक ओमन, टेस्ट राष्ट्र आयरल्यान्ड, हङकङ र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। नेपालले भने आइतबार पहिलो खेल हङकङसँग खेल्दैछ। ओमन क्रिकेट एसोसिएसनको मैदानमा नेपाली समय अनुसार बिहान 11:15 बजेबाट खेल सुरु हुनेछ। भारतीय क्रिकेट टिमका पूर्व कप्तान मोहम्मद अजरुद्दिन र सौरभ गाङ्गुलीसँगै पूर्व खेलाडी ब्रिजेश पटेलले भारतीय क्रिकेट बोर्डको निर्वाचनमा आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। अक्टोबर 23मा हुने निर्वाचनका लागि यी तीन खेलाडीसँगै अरू क्रिकेटरले पनि आफूलाई उभ्याएका छन्, जसमा गुजरात क्रिकेट संघका सचिव तथा गृहमन्त्रीका छोरा अमित शाह, हिमाचल क्रिकेट संघका अध्यक्ष अरुण धुमाल लगायतले आसन्न निर्वाचनमा दावेदारी प्रस्तुत गरेका हुन्। पहिलो चरणमा नाम दर्ता गरेका 38 जनाबाट तयार पारिएको सूची अक्टोबर 16मा सार्वजनिक गरिनेछ। फ्रान्सेली star Kylian Mbappe French league वानको खेल गुमाउने भएका छन्। चोटमुक्त हुँदै मैदान फर्किएका एम्बाप्पेले फेरि लिग वान अन्तर्गत शीर्ष क्लब एङ्गर्स विरुद्धको खेल गुमाउने भएका हुन्। ह्यामस्ट्रिङको कारण गत अगस्तदेखि उनी मैदान बाहिर थिए, तर पछिल्लो हप्ता मैदान फर्किएका उनी लिग वानमा बोर्डो र च्याम्पियन्स लिगमा गल्तासारे विरुद्ध मैदानमा देखिएका थिए। नयाँ सिजनमा एम्बाप्पे चोटका कारण अधिकांश समय मैदान बाहिर छन्। पीएसजीले चोटकै कारण इडियन्स काभानीलाई समेत पछिल्लो समय गुमाएको छ।